सुन्नु पनि भएको छ होइन? ओके, म तपाईँलाई आजको मेन जुन मेरुदण्ड छ, वास्तवमा डाइरेक्ट सेलिङ के हो, डाइरेक्ट सेलिङबाट हामीले के के कुराहरू सिक्छौँ, त्यो विषयमा म तपाईँलाई अबको 1-1.5 घन्टा बढीलाई लिँदिनँ है, 1 घन्टामा म कम्प्लिट गर्छु। ओके, तपाईँलाई धेरै कुराहरू सिक्न बाँकी छ, यो पछि अरू सेसनहरू पनि छ, उहाँहरूको कुराहरू सुन्न बाँकी छ। सो थोरै मैले आफ्नो कुराहरू गरेँ। म यो इन्डस्ट्रीमा यही प्रोडक्टले गर्दा नै आएको थिएँ। मेरो अपलाइन हुनुहुन्छ मिस्टर केशव खनाल, उहाँ चाहिँ अहिले हुनुहुन्न, बाहिर हुनुहुन्छ, वैदेशिक रोजगारीको क्रममा बाहिर हुनुहुन्छ, जसले मलाई यो इन्डस्ट्रीमा लिएर आउनुभयो। प्लिज म उहाँलाई सम्झिन चाहन्छु, उहाँको लागि एकपल्ट ताली बजाइदिनु होला। I think उहाँले चाहिँ यो ताली उहाँले सुन्दै हुनुहुन्छ होइन, किनभने हाम्रो माइन्डसेट हो, माइन्डसेट जे भयो त्यही हुन्छ, राइट? सो डायरी पेन कतिजनाले लिएर आउनुभएको छ? एकचोटि चाहिँ हात नउठाउनुहोस्, डायरी र पेन उठाउनुहोस्। ओके, ग्रेट। जतिजनाले ल्याउनु भयो thank you so much. नल्याउने साथीहरूको लागि पनि thank you so much. र फर्स्ट टाइम तपाईँहरू कतिजना यो ट्रेनिङ लिँदै हुनुहुन्छ? First time, thank you. उहाँहरूको लागि चाहिँ अरू ट्रेनिङ लिइसकेकोले ताली बजाइदिनु होला please. Okay, so power of the platform, यानि कि वास्तवमा डाइरेक्ट सेलिङमा के पावर छ है? हुन त डाइरेक्ट सेलिङ डाइरेक्ट सेलिङ भन्छ मान्छेले, अनि वास्तवमा यो भित्रको कम्बिनेसन के हो, किन चाहिँ हामी सिस्टम नै पावरफुल भन्छौँ त? त्यो विषयमा आज म तपाईँलाई सेयरिङ गर्न गइराखेको छु। ओके, सो गुड मर्निङ, शुभ बिहानी भनिन्छ नि। बिहानीले चाहिँ हामीलाई एउटा शुभ समाचार दिन्छ अरे। बिहानीको समयमा हाम्रो पोजिटिभ भाइब्रेसन आउँछ अरे है। हस्बेन्डसँग राति झगडा भएको थियो भने पनि भोलिपल्ट बिहान सिद्धिन्छ, सिद्धिन्छ कि नै? सिद्धिन्छ नि। अनि कसैसँग चाहिँ विपत्तासँग रिस उठ्यो भने भोलिपल्ट हराइहाल्छ। र बिहानीको टाइम भनेको यति ब्युटिफुल हुन्छ कि हामीलाई यति चाहिँ पोजिटिभ भाइब, यति कम्बिनेसन आउँछ। त्यही भएर भनिन्छ नि बिहानको समयमा पढ्ने, बेलुकाको समयमा होमवर्क गर्ने। हामीले आफ्नो बच्चाहरूलाई पनि त्यही एजुकेसन दिन्छौँ नि होइन। यसको मतलब के हो त? गुड मर्निङ भनेको हामीलाई रिफ्रेसमेन्ट गरिराख्ने एउटा के हो त, एउटा स्लोगन हो। प्रहरीले के भन्छ? जय नेपाल भन्छ होइन। अब कुनै पार्टीका नेताहरू छ भने अभिवादन भन्छ होइन, राति होस् दिउँसो होस्। त्यो एउटा के हो त भने एउटा कल्चर हो, एउटा सिस्टम हो, त्यो माइन्डसेट हो। ओके, र त्यो माइन्डसेट हामी 24 आवर बनाउन चाहन्छौँ। That's why हामीले 24 आवर के भन्छौँ? गुड मर्निङ भन्छौँ। ओके, क्लियर? यो बुझ्नु जरुरी छ। कतिलाई के हुन्छ भने गुड मर्निङ भन्यो भने शर्म लाग्छ, गुड इभिनिङ सर भन्छ के, शर्म लाग्छ होइन। किन शर्माउनु? हामी वास्तवमा इभिनिङमै छौँ, तर हाम्रो माइन्डसेट चाहिँ के हो? गुड मर्निङ हो। ओके, सो यो मेन भनेको हाम्रो यो स्लोगन हो, एउटा मूल मन्त्र हो। यो मूल मन्त्रलाई चाहिँ तपाईँले आत्मसात गर्नुहोला मनबाट। ओके, सो हाम्रो टेक्निसियन कता जानुभयो? ओके, वास्तवमा हामी किन अध्ययन गर्छौँ, किन पढ्छौँ? तपाईँहरू मध्ये यहाँ मास्टर्स डिग्री गरेको मान्छे पनि हुनुहुन्छ होला, ब्याचलर गरेको मान्छे पनि हुनुहुन्छ होला, +2 गरेको हुनुहुन्छ होला, एसएलसी पढेको हुनुहुन्छ होला। अघि लुमा म्याम भन्नुभएको थियो 6 कक्षा पढेको मान्छे होइन, यहाँ पढ्दै नपढेको मान्छे पनि हुनुहुन्छ होला। हामी सबै एजुकेसनल ब्याकग्राउन्डबाट आएको मान्छे छौँ, राइट? र वास्तवमा हामीले किन पढ्छौँ त? जागिरको लागि, केही आत्मसम्मानको लागि, अथवा हामी केही नलेजको लागि, ज्ञानको लागि पनि पढ्छौँ नि होइन। ओके, सो नेक्स्ट, किन पढ्छौँ त हामीले? बिचको खोइ यही हो। किन पढ्छौँ त भने हामी जागिरको लागि, केही इन्कमको लागि हामी पढ्छौँ। र अर्को कुरा, वास्तवमा हामी के चाहन्छौँ त है?
अलि राम्रो देखिएन के तल्तिर।
वास्तवमा हामी के चाहन्छौँ जिन्दगीमा?
के को लागि हामी चाहिँ दुःख गरिराखेका छौँ त भने एउटा आर्थिक सुरक्षा, फाइनेन्सियल फ्रिडम, जो हामी सबैलाई मनपर्ने चिज हो। पैसा तपाईँहरूमध्ये कसलाई मन पर्दैन? हात उठाउनुहोस् त। पैसा मन नपर्ने मान्छे कसैलाई पनि मन पर्दैन, सबैलाई मनपर्छ, राइट? यसको मतलब के हो त? हामी सबै फाइनेन्सियल फ्रिडम हुन चाहन्छौँ। ओके, सो त्यसको लागि हामीले हरेक दिन हरेक समय हामीले सोचिराखेका हुन्छौँ कि हामीले कसरी फाइनेन्सियल फ्रिडम बन्न सक्छौँ त, के छ त हाम्रो फाइनेन्सियल फ्रिडम बन्ने वे, के छ तरिका, होइन? त्यसको बारेमा हामीले सोचिराखेका हुन्छौँ। इभन हामीले सोध्छौँ त सोध्छौँ, 100% सोध्छौँ। ओके, र अर्को छ एडिसनल इन्कम। र कसै जागिर प्लेटफर्ममा हुनुहुन्छ भने, कसैको व्यवसाय छ भने, अब तपाईँको त्यहाँ जागिरबाट व्यवसायबाट इन्कम तपाईँको पुगिराखेको छैन भनेदेखि तपाईँले अब अतिरिक्त आम्दानी पनि भइदियो हुन्थ्यो भनेर सोच्नुहुन्छ। सोच्नुहुन्छ कि नै? सोच्नुहुन्न? सोच्नुहुन्छ? ओके, सो हामी सबैले चाहन्छौँ अतिरिक्त हाम्रो आम्दानी पनि होस्। अतिरिक्त आम्दानी भनेको त्यो हो जुन आम्दानी हामीले समय नदिँदा पनि हामीलाई इन्कम भइराखोस्, एक्स्ट्रा साइड बिजनेस भन्छ नि, साइड बिजनेस होस्, होइन? र यो साइड बिजनेसको लागि पनि यो इन्डस्ट्री राम्रो छ। वास्तवमा हामीले जे चाहन्छौँ त्यो छ। र अर्को ड्रिम, कार, बाइक, अब स्कुटी, मोबाइल, अब एबिसी जे पनि हुनसक्छ, होइन? स्वाभाविकले हामी मान्छे हो, मान्छे अनुसार विचार फरक हुन्छ र त्यही अनुसार हाम्रो के हुन्छ त, हाम्रो ड्रिम पनि चेन्ज हुन्छ, फरक हुन्छ। कसैलाई आइफोन मनपर्छ, कसैलाई एन्ड्रोइड मनपर्छ, कसैलाई नोकिया मनपर्छ, राइट? सबै मान्छे अनुसार के हुन्छ त, सपना अलग अलग हुन्छ र त्यो सपना अलग गर्ने हामीसँग प्लेटफर्म भनेको के हो? पैसा हो। ओके, र पैसा केही त होइन, तर पैसा बिना हामीलाई त्यो एक पाइला पनि अगाडि बढ्न मुस्किल छ। किनभने तपाईँले लगाएको कपडा, तपाईँले लगाएको जुत्ता, तपाईँले लगाएको एभ्रिथिङ, तपाईँले लिएको मोबाइल, सबै कुरा पैसाबाटै आउँछ। So money is nothing but money is everything, होइन? पैसा केही होइन तर पैसा सबै थोक हो, राइट? That's why हाम्रो सपना पनि अचिभ गर्न हामी चाहन्छौँ। अर्को ड्रिम हाउस, हामी सबैलाई राम्रो घर होस् भन्ने हामी सबैको चाहना हुन्छ, होइन? र मान्छेले जिन्दगीभरिको कमाइ घरमा खर्च गरिराखेको हुन्छ, तैपनि ऊ आफू सेटिस्फाई हुँदैन कि। Then आफ्नो घर आफूलाई मन नपर्ने कतिजना हुनुहुन्छ? अर्काको घर चाहिँ मनपर्छ, आफ्नो घर चाहिँ मन पर्दैन, होइन? किनभनेदेखि हामीले हाम्रो घरमा केही न केही फल्ट देखिरहेको हुन्छ, राइट? र अर्काको छिमेकीको घर मन परिरहेको हुन्छ क्या फेरि, होइन? सो हामी आफ्नो ड्रिम घर बनाउन चाहन्छौँ, जुन हाम्रो मोबाइलको फिल्ममा देखिन्छ नि हामीले घर, त्यही घर हामी चाहन्छौँ, वास्तवमा चाहन्छौँ नि। कतिले त सोचेर के हुन्छ र भनेर सोच्दैन, फेरि सोच्न पैसा लाग्दैन, सोच्नलाई पैसा लाग्दैन, क्लियर हुनु होला। सोच्न पैसा लाग्दैन, तर हामीले सोच्दैनौँ। किन थाहा छ? किनभने हामीले त्योसम्म सोच्ने हाम्रो क्यापेसिटी नै छैन। र हामीलाई यो कुरा थाहा छैन कि हरेक कुरा हामीले फर्स्टमा सोचेर नै पोसिबल हुन्छ। जस्तो फर इक्जाम्पल, तपाईँ अब पोखराबाट काठमाडौँ जाँदै हुनुहुन्छ, होइन? पोखराबाट काठमाडौँ जाँदै हुनुहुन्छ भने पोखराबाट काठमाडौँ जानुभन्दा पहिला म पोखराबाट काठमाडौँ जान्छु भनेर सोच्नुहुन्छ कि काठमाडौँ पुगेपछि म पोखराबाट काठमाडौँ जान्छु भनेर सोच्नुहुन्छ? अभियसली तपाईँले पहिल्यै सोच्नुहुन्छ, टिकट काट्नुहुन्छ, होइन? टिकट कति बजेको छ त्यति बजे गाडी चढेर काठमाडौँ जानुहुन्छ, राइट? राइट? बोल्नु पर्यो के, यो त क्लास जस्तो भयो कि। तपाईँहरू मसँग एट्याच हुनु पर्यो, म बोलेको कुराले तपाईँलाई फिलिङ्स आउनु पर्यो, नत्र त म एक्लै बोलेको छु, बोलेको छु, तपाईँहरू बोलिरहेको छ कि सुन्ने, होइन? जे जे भन्छ सुन्ने, त्यो तरिकाले हुँदैन। एट्याचमेन्ट हुने चाहिँ कोसिस गर्नु होला। ओके, यो बिन्दास तरिकाले सिक्नुपर्छ क्या। ट्रेनिङ भनेको एज अ एक्साइटमेन्ट हुनुपर्छ कि। कतिजना एक्साइटमेन्ट हुनुहुन्छ? 1 2 3 4 5 6 7 8 कता कति, होइन? अब त्यो यो भनेको के हो? अलिअलि एक्साइटमेन्ट छु भने हो। यो भनेको के हो? सबै उठ्नु त एकचोटि।
अब के गर्ने समीर सर, के गर्नु उहाँहरूलाई? अब चाहिँ सबैले यसरी चाहिँ हात माथि राख्नु होला, अनि सकेसम्म यसरी जोडेर है, जोडेर माथि राख्नु होला, अनि तन्किनु होला, खुट्टा यस्तो गरेर तन्किनु होला। सकेसम्म मैले 1 2 3 4 भन्छु, त्यही अनुसार गर्नु होला है। 1 1 भन्दा एकपटक, 2 3 4 गर्दा सँगसँगै गर्नु होला है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। Okay, thank you so much, thank you so much. अलिकति केही जोस आयो, अलि जागर लाग्यो कि झ्याउ लाग्यो? ओके, अब लोन फ्री भएर बस्न चाहन्छौँ हामी। कसैलाई पनि ऋणको बोझ जाने 20 मिनट, ऋणको बोझ चाहिँ कसैलाई पनि नपरोस् हामी चाहन्छौँ होइन। ऋणमुक्त भएर बस्न चाहन्छौँ। लाइफस्टाइल राम्रो होस्, सबैले चिनुन्, सबैले सम्मान गरून् होइन। नाम लिएपछि हुटिङ आओस्, कस्तो हुन्छ लाइफ? रमाइलो हुन्छ नि। हामी सबैको चाहना त्यो हुन्छ। र हामी कहिलेकाहीँ फ्यामिली ट्रिप पनि गर्न सकियोस्, घुम्न जान सकियोस्, मन लागेको ठाउँमा जान सकियोस्। के त्यो पोसिबल छ? जागिरबाट पोसिबल छ? पोसिबल छ, तर एक्लै छ, पोसिबल छ। किन अब जागिरमा पनि त फिल्डमा गइन्छ, तर एक्लै गइन्छ। फ्यामिलीसँग जान सकिन्छ? सकिएला, तर एक दिन सकिन्छ हो। भोलिपल्ट मेरो जागिर 10 बजे आइहाल्नुपर्छ होइन। सो अर्को रिकग्नाइज, पहिचान होस्। म यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि म शिक्षक थिएँ, म टिचर हो, गभर्मेन्ट सेक्टरको टिचर हो म। मैले 4 वर्ष स्कुलमा पढाएँ र म त्यतिखेर एउटा स्कुलमा लिमिट थिएँ। मलाई केही स्कुलको केही स्टुडेन्टहरूले, त्यहाँको केही कम्युनिटीहरूले र त्यहाँको केही टिचर स्टाफहरूले मात्रै मलाई चिन्नुहुन्थ्यो। जब म यो इन्डस्ट्रीमा आएँ, आज मलाई मैले भन्दा धेरै मलाई चिन्नुहुन्छ होइन। यो इन्डस्ट्रीको ब्युटिनेस नै यही हो र यो पनि हामी चाहन्छौँ। र अर्को अब सुन हिरा, यो त अब हामी लेडिजहरूको यो पर्यायवाची शब्द नै हो होइन, महिलाहरूको लागि यो पर्यायवाची शब्द नै हो कि। सो हामी यो चाहन्छौँ। अब इलेक्ट्रिक हामी अरू के के ब्रान्डहरू जस्तो अब के के छ होइन, सबै हामी घरमा जोड्न चाहन्छौँ। र बच्चाहरूको लागि मेन भनेको बच्चाहरूको एजुकेसन राम्रो होस्। किनभने सबै बाबाको के हुन्छ थिङ्किङ भने मैले राम्रो पढिनँ, मेरो बच्चालाई राम्रो पढाउँछु भन्छ। फेरि त्यो बच्चालाई पनि त्यही भन्छ फेरि, किनभने आफूले पनि पढ्न पाएकै हो, पढेन। अनि बच्चालाई के भन्छ, बाबा भएपछि मैले राम्रो पढेन, मेरो बच्चालाई चाहिँ राम्रो पढाउँछु भन्छ। सो सबैको सोच के हुन्छ भने हाम्रो बच्चाको भविष्य चाहिँ राम्रो होस्, ताकि उसले गएर आफ्नो फ्युचरलाई बेटरभन्दा बेटर बनाउन सकोस् र ऊ सक्सेस बनोस्। सबै बुवा आमाको त्यही हुन्छ चाहना होइन। र अरू सोसियल वर्क पनि हामी गर्न सकौँ, सामाजिक कामहरू जसले गर्दा चाहिँ हामीलाई अलिकति पहिचान होस्, अलिकति हाम्रो आत्मा पनि सन्तुष्टि होस् हामी चाहन्छौँ। र सबैभन्दा बढी हाम्रो पैसा केमा खर्च हुन्छ? एउटा घरायसी सामानमा खर्च हुन्छ है। नुनदेखि लिएर तपाईँको सुनसम्म सबै हामी घरायसी सामानमा बढी म्याक्सिमम पैसा हामीले स्पेन्ड गर्छौँ होइन। अर्को एजुकेसन, शिक्षामा हाम्रो छोराछोरीको शिक्षामा हामीले खुब पैसा खर्च गर्छौँ। होम ट्युसन पढाएर, ट्युसन, कोचिङ, होस्टेल होइन, राम्रो बोर्डिङ स्कुलमा राखेर जसरी हुन्छ हामीले राम्रो एजुकेसनको लागि धेरैभन्दा धेरै खर्च गर्छौँ। अर्को स्वास्थ्यमा खर्च गर्छौँ हामीले। अब बिरामी भयो भनेदेखि तपाईँहरू बिरामी भयो भने तपाईँ बेडमा कुरेर बस्नुहुन्छ, खपेर बस्नुहुन्छ? ल कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त खपेर बस्ने। तपाईँ लोट्नु भयो, हात भाँचियो, अब तपाईँ घरमै बस्नुहुन्छ? बस्नुहुन्छ? तपाईँको महिनावारी बिग्रियो, अब बस्नुहुन्छ? हामी स्वास्थ्यमा कहिले पनि कम्प्रोमाइज गर्न सक्दैनौँ, राइट? That's why हाम्रो यो तिनवटा टपिकमा चाहिँ हामीले बढीभन्दा बढी पैसा खर्च गर्छौँ। ओके, सो अर्को खर्चको गति, मूल्य वृद्धि र तलब वृद्धि हेर्नुहोस् है। मूल्य वृद्धि के भइराखेको छ? चितुवाको गतिमा बढिराखेको छ मूल्य वृद्धि। तपाईँ कुरा गर्नुहुन्छ भने मूल्य यति आकाशीय हो कि अहिले अब कुरै नगर्नुहोस्। हाम्रो नर्मल एउटा जिन्दगी, एउटा घर खर्चो, राम्रो लग्जरी घर खर्चो बनाउनको लागि हामीलाई अहिले कति कम्तीमा 1 लाख रुपियाँ चाहिन्छ, राइट? चाहिन्छ कि नै? 1 लाखले त हामीलाई त बचाइन्छ फेरि, होइन? तर हाम्रो इन्कम त्यही अनुसार छ त, छ। अब महँगी बढ्यो भनेर रोएर महँगी घट्छ? तपाईँ रोएर चिच्याएर घट्छ।